एभ्रिवान, सम्पूर्णमा सेवा। आज फेरि मैले तिहारको नयाँ भिडियो लिएर उपस्थित भइसकिसकेको छु साथीहरू। तिहारको शुभकामना दिन चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू माझमा। हाम्रो घर देखिसक्नुभयो होला, झिलिमिली भइसकिसक्यो चारै। अनि यो हाम्रो घरलाई चाहिँ यतिको चाहिँ सिँगार्यौँ, फुल नपुगेर यति मात्र गऱ्यौँ। यसपालि चाहिँ फुल पुगेन क्या साथीहरू, फुल यसपालि खासै फुलेन छ। अनि यतिको चाहिँ बनाइदिनु भयो बहिनीहरूले। तर यसपालि चाहिँ तिहार चाहिँ अलिकति खल्लो हुने भयो क्या साथीहरू, किनकि अब पोहोरको तिहारमा चाहिँ सबैजना परिवारहरू थियौँ नि त। अनि अहिले चाहिँ हाम्रो तिनजना परदेशीहरू हुनुहुन्छ, यसपालि चाहिँ आउनु भएन। अनि उहाँहरूलाई धेरैभन्दा धेरै सम्झिन चाहन्छौँ यस्तो चाडबाडको माहौलमा। अनि के हो साथीहरू, अनि मम्मी पनि माइत जानुभएको छ, अनि जेठी दिदी नि माइत जानुभएको छ, त्यही भएर हामीलाई अलिकति दुःख लागिरहेछ। तर किन हाँसेँ भन्दाखेरि यता देमा आइपुग्नु भयो नि हाँसेको। देमा ढोक दिया कहाँ हुनुहुन्छ मेरो फुफू।
हजुर।
अनि उदयपुरबाट माइत आउनुभएको हामीलाई फुल लगाइदिनको लागि होइन फुफू? कस्तो लागिरहेछ तपाईँलाई?
राम्रै लाग्दैछ सबैलाई।
राम्रो लागिरहेछ तपाईँलाई? माइती भनेर सम्झिनु भयो, हामी एकदमै खुसी छौँ फुफू है। अनि यहाँ देमा र बहिनी आइपुग्नु भयो। यहाँ हाम्रो साइला लिनु जानुभएको थियो उहाँ देमा चाहिँ। अनि हामी एउटै घरको नि त, अनि देमा तर पर बस्नु, पर उहाँहरूको घर पल्लोपट्टि। अनि हामी एकै ठाउँ मनाउने भनेर देमालाई नि बोलाएको नि त। यसपालि देमाहरूको हुँदैन मनाउनु, त्यही भएर यतै आउनुभएको देमा पनि दाजु पनि साथीहरू। अब साथीहरू म यस्तो अनुहार पोत्नु जानु पर्यो है। उहाँ पोतिसक्नुभयो यहाँ। अब मेरो पालो, अब रेडी भइसकिसक्यो है साथीहरू। घामै मिठो छ। अब टिकाको साइड हुन लागिसक्यो है गाइज।
यतापट्टि आऊ न।
पोहोर त यहाँ कति धेरै थियो, यसपालि त यतिजना मात्रै छौँ।
एकछिन पक्रिनु त, त्यो भिडियो बाँड्न।
फोल्डिङ गरौँ।
यो कसले यत्रो सलेको बनाएको मरिजानु?
आवाजै आउँदैन।
आशीर्वाद दिनुपर्छ नि त, राम्ररी आशीर्वाद दिएको अब लाग्छ।
यति 3-4 घन्टा त 5 पाइलटको बाटोमा भन्ने गीत।
पाइलटको बाटोमा।
होइन, त्यस्तो होइन, त्यो म बनाइदिन्छु।
बटार्दा हुन्छ नि।
बटार्दा हुन्छ कि त्यो आधा बिचमा निरन बटाइदिनु त। हो सरी।
यत्रो लामो के बटार्ने तल।
फोटो सेसन
निरन सिधा हेर न यता। तिमीलाई माला लगाइदियो हेर्नु न। राम्रो पनि हेर है।
आफ्नो भागमा आएको।
मैले खतरा खतरा उनेको छु नि फुल त फेरि।
नमस्ते।
हाले बिहा।
ढोक दिया बुन्यौ।
दक्षिणो अरे।
म त अहिले थाहा पाउँदैछु त।
यति हो, अब त्यति नै राख।
के गर्नु त म गरिछु।
ल
हामी झन् गरीब।
अब चाहिँ हाम्रो छोरी चेलीहरूको सगुन खाने बेला भयो है साथीहरू।
कस्तो आउँछ पहिला नि हेर्छु ल, अनि मात्र बनाउँछु ल।
कचौरा
अगाडि बना न, के
नानी सबै निक्लिन्छ त।
कचौराले त उति एउटा।
मेरो सगुनहरू भयो दिन्न नै भाइ, फेरि मलाई दिनु। रक्सी खानु हुँदैन क्या, रक्सीले त रक्तिन खारिन्।
तपाईँलाई पाप लाग्छ।
फोटोहरू चाहिँ भरे सेन्ड गरिदिनु नभुल्नु ल।
ए फोटो त भाइ भरे कति आउँछ आउँछ, फोटो भिडियो।
एकछिन
म यता भ्लग पनि बनाउँदैछु त, यता हेर्नु भाइ, हेर भाइ नहेर्नु भएको फेरि। यहाँ फुपूको तर्फबाट सगुन।
फुपूले दिएको खिचेन।
अलिक आँटीहरू पनि खानेकुराहरू धेरै।
यो भिडियो चाहिँ अघिल्लो वर्षको हो। अघिल्लो वर्ष चाहिँ हामी सबैजना परिवार भएर मनाएका थियौँ। अब त खानेकुरा पनि खाइसक्यो साथीहरू। हाम्रो भाइले खाँदै हुनुहुन्छ भर्खरै।
हाम्रो छोरी चेलीहरू धेरै हुनुहुन्छ अनि हामी त नेतै भयौँ जस्तै भयो यहाँ। अझै कति ठाउँ लाउनै बाँकी छ।
अब तेह्रतिर
हामी फोटो सेसनमा आइसकिसकेका छौँ साथीहरू। साथी र सङ्गी म एक्लै छु त होइन। हाली छिटो कहाँ फोटो खिच्ने भनेको?
लु फोटो खिच न।
यसो गरेर खिच्नु ल।
अब हामी अर्को घरमा लाउन हिँडेको है साथीहरू। निम्तो धेरै छ हाम्रो छोरी चेलीहरू धेरै, हामी धेरै हुनुहुन्छ। हामी चाहिँ छोरी चेलीको धनी छौँ क्या साथीहरू। अनि अब निम्तो खानु कुद्नु पर्यो। हजुर म अगाडि जान्छु नि, भिडियो बनाउँदै जान्छु। यहाँ एकजना हाम्रो लक्ष्मीको घर यहाँ छ। अब यहाँ लगाइदिनुहुन्छ। यहाँ हाम्रो लक्ष्मीलाई देख्न सक्नुहुनेछ। कहाँ भित्र?
एक्लै जाम छेका नि कान्छा एक्लै त्यहाँदेखि काप्नु भने फेरि जानै मन लाग्दैन तर
मा चाहिँ मा खानुहरू त दिनु। मेरो माला लाउने पाला आयो।
कहाँ त्यहाँ भनेर भने जस्तै।
ती लाए।
धन्यवाद
बहिनी बुइनी। ए म त मेरोबाट कसरी
यसले त दुधै घुसाएर पाएको रहेछ।
र त यहाँ बाहिर छ त नि।
के साह्रो लामो हो फेरि।
राम्रो राम्रो त।
टिका लाउँदा अघि अघि पैसा दिँदा त फेरि पछि पर्ने छ नि त दिप्रा त।
जा अरे उहाँ दिपा दाइ भएर
लु खानु पो थाल्यो।
ए दिइहाल्ने हो।
अलिक पछि कमाउने भएपछि अलिक धेरै दिन्छु ल।
म नि त्यही हो है बहिनी। अब यहाँ लगाइसक्यो यो बहिनीको घरमा। अब हामी अर्को बहिनीको घरमा जाँदैछौँ।
मैले हातमा
यता हो यता यसरी त्यसरी नखानु न।
ल ल
ओइ सन्देश
अब फेरि अर्को घरमा गयौँ है, अर्को बहिनीहरूको घरमा।
खिच्ने भनेको अब पावरवाला
हाम्रो त बारीहरू पनि यत्रो यत्रो हुन्छ नै साथीहरू।
तोरी सबै पड्कियो है घामले।
तोरी पर्क्यो।
तपाईँ चाहिँ पछाडि बसेर खिच्नु, हामी हिँड्दै गरेको टाढतिर।
होइन ठिक छ त।
हुन्छ म खिचिहाल्छु नि। खै भाइ म अगाडि हिँड्छु, यहाँदेखि अगाडिको पनि खिच्छु। ऊ नखानु है सुल।
ए चुरोट खाएको झन् मन पराउँछ।
हाम्रो भाइहरू कतिजना हुनुहुन्छ? चारजना भाइहरू आउँदै हुनुहुन्छ।
यसपालि आइपुगेनन्।
विमल दाइ, विमल विनोद दाइहरूको अस्ति सकेको पालो।
मेरो पालो यसपालि आएछ।
तपाईँको पालो।
तपाईँ उम्रिँदैन है क्या केटा?
उम्रिन्छ। गीत गाउनु न, आजै हो रमाइलो गर्ने दिन।
हजार सपनाहरूको बिचमा माया लागेर आउँछ।
ए ऊ क्या भाइ, रामु भाइले यही गीत गाउँदै हुनुहुन्थ्यो होला, हजार कि हजार।
यस्तै गीत गाउँदै थियो कि सिरियस भएर अर्को गीत गान भन्दा नि यस्तो त्यो भिडियो ए त्यो भिडियो चाहिँ लाउँछ तिहारको भनेर म यसपालि त्यो भाउजूले साह्रो
त्यही गाएको गाएको क्या।
मेरो
चुटेको छैन, हिँड्नु।
भाउजू अगाडि हिँड्नु पर्यो नि त।
होइन तपाईँहरू नै हिँड्नु न। घरमा आइपुग्यो बुन कान्छी। ए हामी त आइपुग्यौँ त,
रामु यहाँ बस।
बस
ती बाबुसँग
आइपुग्यो ज्यामा हामी पनि।
हुन्छ हुन्छ आउनु।
ए यहाँ हाम्रो अङ्कल र आन्टीको भइसकिसक्यो।
अब ऊ
दाजु
के हो यो?
यो सबैतिर होला।
हुन्छ हाम्रो छोरी चेलीको सगुनहरू,
ल्याउनु त।
छोरी चेलीको धनी छौँ त हामी, फेरि अब कति ठाउँ खानुपर्ने छ। टिका लगाएर पनि म निस्किँदैछु कि साथीहरू। तल बहिनीहरूकोमा चाहिँ म गइनँ, तल छ क्या, अनि उकालो चढ्नुपर्छ आउँदाखेरि। अनि मलाई चाहिँ अल्छी लागेर भाइहरू मात्र जानुभयो, म चाहिँ यहाँ बहिनीहरूको बाटै फर्किँदैछु। अब फेरि दुई घर लाउनु बाँकी छ टिको। अनि यस्तो पनि बोक्नुपर्छ नि साथीहरू, यो सगुन दिनुहुन्छ नि त छोरी चेलीहरूले, अनि यो चाहिँ लानै पर्छ क्या। अनि बहिनीहरू पुऱ्याउनु आउनु भ्याउनुहुन्न अरे, त्यही भएर हाम्रो चलन चाहिँ के छ भने नि, अब यस्तो छोरी चेलीले दिनुभएको सगुन चाहिँ घर लानै पर्छ अरे क्या, कि त पुरै दिनुपर्छ कि त आफै लाँदा नि हुन्छ होइन। अनि म चाहिँ ल्याउँदैछु साथीहरू। अब उहाँ मेरो भान्जीले मलाई टिका लगाइदिनुहुन्छ, भान्जीको पालो। म एक्लै भएँ अहिले चाहिँ। यहाँ भान्जीहरू लजाउनुहुन्छ।
कहाँ छ नि पानी? लाग्दैन
यहाँ हाम्रो भाइहरू टिका लाउनु आइसक्नु भयो फेरि। हजुर हजुर जाने क्या एकछिन न दाजु,
तपाईँ वरतिर जानु नहुने। अब दाइहरू लाग्ने
हजुर नमस्कार सबैजनालाई, ह्याप्पी तिहार सबैलाई।
ह्याप्पी तिहार दाजु, दिदीलाई पनि ह्याप्पी तिहार, नानीहरूलाई नि ह्याप्पी तिहार है। कान्छु
हजुर त्यो आन्टी भनिदेऊ
भाइ ठिक हुनुहुन्छ नि?
एकदम आज रक्सी खाएको छैन।
एकदम। खानुहुन्न? रक्सी खानुभयो कि खानु भएन?
होइन,
मैले बियर खाएको।
ए ह्याप्पी तिहार चिसो बियर भनेको त्यही हो।
है मेरो दारू बढेछ।
भाउजू लगाइदिनु
यहाँ रेडी। म पनि यता आउनु पर्यो नि त। फेरि हामी अर्को घरमा हिँड्नु, ए फुल लाउनु हिँडेको हुन्छ। आउनु है छिटो।
बिस्तारै आउँछ।
हुन्छ
ल हामी यहाँ फेरि मासतिर लाग्यौँ है, तलतिर पुगेर आएर।
ल गाई। हो हामी लाग्यौँ।
तपाईँ नि यहाँदेखि चाहिँ अटोमा जाने कि
अटोमा जाने भने यहाँ अटो छ।
This is my
कता यता पो होला।
होइन हौ? ए
म भिडियो बनाउँदैछु नि त। अब यहाँ फुपूहरूकोमा लाउने टिको
बुढो पछि जम्मै।
भ्लग। ल आउनु न
ए काकी माइत नजानु भएको?
काकी, हामी त आउँदैछौँ पो फेरि।
हिजो 21,000 हाल्यो भने हाम्रो फोनले नै एकचोटि भन्ने माग्नु छैन हिजो तँलाई। टिका लगाइदिनु नि भन्ने।
अब हामी लागेको फेरि अर्को घरमा है साथीहरू।
चप्पल यहाँ छ, तपाईँको चप्पल यहाँ छ।
आचा
मेरो अलिक चस्मा मिलेन क्या हो भाउजू, अलिक मजाले खिच्नु त।
आमामा तपाईँको चस्मा त तारिफको त कुनै सीमा छैन।
हेलो
अनि म निराले भनेको
ल
मैले 5 घर टिका लगाइसकिसकेँ, यहाँ देख्न सक्नुहुने छ साथीहरू मेरो टिका।
जाँगर चल्दैछ।
तपाईँ त यहाँ अनि अब एउटा घर बाँकी छ है
मैले नाम यहाँ
यो हाइलाइट लगाइदिनु भनेको।
साथी हो।
भाउजू त हाइलाइट बनाइदिनु अरे।
त्यहाँदेखि हामी आएको, यो चाहिँ हाम्रो घर हो गाइज। यहाँदेखि आएको हामी फुल टिका लाउनु। यहाँ जाँदै हुनुहुन्छ हाम्रो जेन्जी मेन्जीहरू। आजको हाम्रो टिम टिका लाउँदै हिँड्ने हाम्रो टिम यहाँ छौँ। म यहाँ जाँदैछु। होइन क्या, म यसरी बनाइदिन्छु। के त कुद्नु?
नकुदेर बेहुलीको जस्तो चप्पल लगाएर कुद्दैछ त।
अनि बेहुली अब हुनेवाला बेहुली हो। अब यहाँ दिदीहरूकोमा टिका लाउनु पर्ने। हजुर हुन्छ, म तपाईँलाई भिडियो बनाइदिँदैछु। हजुर कति राम्रो देख्यो घर। यो चाहिँ देमाहरूको घर हो। आज पृथ्वी भाइ त यहाँ आइपुग्नु भएछ फेरि। ए
फेरि आउनु ल।
प्रबिसा, प्रबिसा मलाई पैसा दिनुहोस् न, मलाई पैसा दिनुहोस् न।
हजुर भन्नु न।
ए यहाँ छ।
गोजी त्यहाँ छ, यहाँ आउनु त म लगाइदिन्छु। नानी
यता छु है दिदी,
यत्रो गम्बुट लाएर बसिरहेछ।
यहाँ आइज मेरो काखमा। कसको फोन हो?
समीक्षाको
फोटो खिचिदिउँ भन्ने कुरो हो क्या मेरो।
कान ठुलो भएको मान्छे जुन छ कता छ अलिक ठुस्किने मान्छेको त कान
होइन, फोटो खिचिदिएको।
फाइनली गाइज अब चाहिँ मैले टिका लगाइसकेँ। मेरो टिका 6 घरका भइसक्यो, 6 घरमा लगाइसकेँ गाइज। अनि अब चाहिँ यस्तै हो, रमाइलो भयो। छोरी चेलीको हातबाट टिका लगाइयो यो वर्षको, लाउन पाइयो, अर्को साल पनि लाउन पाइयोस्।
लाउनु पाइयो।
अनि अब यति भन्दै यहाँ मेरो रोटीवालीलाई देखाउँछु है गाइज। यसरी रोटीवाली
भयो भन्नु न।
यसरी सगुन बोक्नुपर्छ। अनि यसरी, अनि त्यही हो साथीहरू, एकदमै रमाइलो भयो। अब एकछिनपछि चाहिँ हामी देउसी खेल्नु जान्छौँ साथीहरू।
भन्दै यो टिका लगाएको मेरो भिडियोलाई चाहिँ यही इन्ड गर्न चाहन्छु साथीहरू।
म यो बोके पनि खाँदिनँ नि त म।
Bye bye, love you all.